साथीहरू नमस्ते, मेरो एउटा नयाँ भिडियोमा। साथीहरू, हिजो चाहिँ म गाउँघरमा आएको थियो भोट हाल्नुलाई। अब हिजो भोट हालेर पनि सक्यो। अब आज चाहिँ फेरि कुहीमा फर्किनेवाला छु साथीहरू। अब मैले सामानहरू एउटा दुईवटा सब्जीहरू प्याक गरेको छु। सजिना, इन्चाक, कचु, त्यो चाहिँ लगेर म कुहिमामा जाँदैछु साथीहरू। यहाँबाट झन्डै 100 बढी होला किलोमिटर यहाँबाट जानुपर्ने। 12 बजीतिर निस्किन्छु। मेरो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। मेरो सब्जीहरू चाहिँ म प्याक गरिरहेको छु, यहाँ छ, तपाईँलाई देखाउने छु। यो इन्चाक हो चटनी खानलाई, यो चाहिँ कचु सब्जी खानलाई, अनि यहाँ भित्र पनि छ सजिना, एक झोला नभएर एक बस्ता हुन्छ होला यो। यसको सब्जी खानलाई मिठो हुन्छ दालसँग। साथीहरू, तपाईँले खानुभएकै छैन, मैले चाहिँ दुईचोटि खाइसकेको छु। यो चाहिँ धेरै टेस्ट हुन्छ, तपाईँहरू पनि लिएर खानु होला। यो बेला सिजन एकदम बहुत छ, खानु सकिन्छ। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, मन परेमा लाइक कमेन्ट गर्नु होला साथीहरू। अब चाहिँ म साथीहरू सजिना इन्चाकहरू बस्तामा हाल्नेछु। यो बस्तामा हाल्नु पर्यो, प्याक गर्नु पर्यो बस्ता। यो सबै लानु नलैजाउँ भनेको खै, अब यहाँ घरमा खानुहुन्न अरे। अब यो लगेर चाहिँ पनि के गर्नु, सुकिजान्छ होइन, लगेर जानु पर्यो गाउँघरमा, लगेर यसो भाग गरिदिनु पर्यो नि साथीहरू। चलो साथीहरू, अब फेरि हामी चाहिँ भात खानेवाला छौँ सुँगुरको मासुसँग, आसाम चोचेसँग। गम कि गम खाएर अनि गुटु टुटु टुटु स्कुटी कुट्टाएर जानुपर्ने छ घरमा साथीहरू। अब भात खानु पर्यो साथीहरू। मेरो भात चाहिँ आइसक्यो नि, चोचेको मासु एकदम बोसो छ यो, दाल र चोचेको मासुसँग खान्छु।
अघि मैले सजिनालाई गौरी भनेको त तपाईँले खान्छ अरे, तेरो बाजे खाँदैन।
अब गम कि गम खानु पर्यो नि एकदम एकदम। यो त
कलेजो दिनु मलाई बरु।
चोचे चाहिँ धेरै मिठो हुन्छ कि, चोचेको बोसो चाहिँ। बाउले च्याउ खायो, च्याउको स्वाद जान्छ भन्छ नि, जानेको छ भन्छ, हो त्यस्तै हो।
स्याहाभन्दा पनि त त्यो पो दिएछ।
भात सब्जी खाइसक्यो साथीहरू। तपाईँलाई म एउटा देखाउँछु मोदीले दिएको घरहरू, इन्डियाको मोदी सरकारले दिएको घर, बाथरुम हेर्नु है, तपाईँलाई देखाउँछु म। बाथरुम चाहिँ यो पनि हो, यो पनि हो, दुइटा। यो त तपाईँहरूलाई देखाउँछु म। पुरानो भइसक्यो, यो खालको दिएको छ एउटा, अनि यो पनि एउटा, यो चाहिँ युज गरेको छैन ल, यो पछाडि दिएको मोदी सरकारले दिएको बाथरुम। इन्डियाको मोदी सरकारले दिएको घर चाहिँ यो हो साथीहरू। यो दुई रुमको, यसको घरको नाम चाहिँ डिआई भन्छ। तपाईँलाई भित्र रुमहरू पनि देखाउँछु, भयो भने क्लियर त गरेको छैन। यो चाहिँ दुई रुमको हो असल चाहिँ। यो एउटा वाल, यो यतापट्टिको एक रुम, यतापट्टिको एक रुम बनाएको छ। खिड्की एउटा यता नि एउटा खिड्की, एउटा दैलो बनाइदिएको छ। चाहिँ मोदी सरकारले दिएको सिङ्गल वालमा जोडाइ गरेको इट्टाहरू हो वाल चाहिँ साथीहरू। सिलिङ चाहिँ यो बाँस र के अरे कार्टुनको मिसाएर दिएको छ यहाँ। गरमको दिनमा साथीहरू ठन्डा हुन्छ यसको यस्तो लगायो भने। अब काठपातको के अरे प्लाइबोर्डको लगाउनु त सकिँदैन हामीले हो, अब सर्टकटमा लगाएको हो साथीहरू। यो चाहिँ मोदी सरकारको कमाल चाहिँ यस्तै गरेर दिएको छ घरहरू। अब गाडी चाहिँ यता गुडाएर ल्याउनु पर्यो, अनि सामानहरू प्याक गर्नु पर्यो साथीहरू। कच्चु, सजिना, इन्चाक यो डिक्कीमा हालेर लानुपर्ने छ साथीहरू। डिक्की पनि ब्यागले भरेको पो होला त, ए, ब्यागले भरेछ। अब चाहिँ सामान प्याक गरेर जानुपर्ने छ साथीहरू कोहिमातिर। आफ्नो आफ्नो ड्युटी गर्नुपर्छ।
सजिना कच्चु इन्च्याक हाल्न पर्यो। कसरी हालेर लाने हो त्यो पनि पो थाहा भएन। दिमाग नै खराब भएको छ। लम्बो सफर जाँदाखेरि धेरै दुख दिगदार हुन्छ, अप्ठ्यारो हुन्छ। त्यो पनि टु व्हिलरमा, स्कुटीमा होइन। साथीहरू, अब चाहिँ हिँड्नु लागेको म। मेरो चाहिँ सबै रेडी भयो कम्प्लिट स्कुटीमा। अब बिदा हुनु पऱ्यो घरबाट। यस्तै यस्तै भिडियोमा तपाईँहरूलाई देखाइरहेको छु साथीहरू, कहिले घर हिँडेको, कहिले काम गरेको। मेरो भिडियो यस्तै छ साथीहरू, लास्टसम्म हेरिदिनु होला, मन परेमा लाइक कमेन्ट गरिदिनु होला। आजको लागि यति नै हो, बाई बाई।